ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज श्रावण महिनाको 7 गते कृष्ण पक्ष प्रतिपदा तिथि 2:32 बेलुका, जुलाई महिनाको 22 तारिक सोमबार। आजको शुभ समय अभिजित मुहुर्त 11:37बाट 12:31सम्म। आजको अमृतकाल 12:56बाट 2:14सम्म। आजको अशुभ समय राहुकाल 7:01बाट 8:42सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम पनि नगर्नुहोला, गर्नुपर्दा राहुकाल बचाएर चाहिँ गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आज श्रावण महिनाको पहिलो सोमबार सर्वसिद्धि योग परेको छ। आज हजुरले शिव भगवानलाई स्मरण गर्नुभयो भने हजुरलाई सधैँ शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जाला त भन्दा आज हजुरको व्यवसायिक गतिविधिमा साह्रै ठिक नहोला र सोच विचार गरेर केही व्यापार गर्दाखेरि राम्रो निर्णय लिनुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। र आज हजुरको कोही दामी एउटा सामान हराउन सक्ला र त्यसमा पनि ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरको आर्थिकमा अलिकति परेसानी नै रहन्छ, अलिकति हजुरलाई कष्ट रहन्छ र बेलुकीको समयमा हजुरलाई त्यो पनि राम्रो भएर जान्छ। प्रेम सम्बन्धमा हजुरको व्यवहार भने राम्रो गर्नुपर्छ आज, अनि मात्रै हजुरको सम्बन्धमा राम्रो भएर जान्छ। मानसिक तनावबाट हुनका लागि आज हजुरले अलिकति कसरत गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज कहीँ धार्मिक स्थलमा हजुर जानु पर्ला, कहीँ दर्शन गर्न पूजा गर्न पनि जानुपर्ने जस्तो योग देखाइराखेको छ। आज हजुरको कोही हजुरको नयाँ मान्छेसित भेट हुन सक्ला र सबै कार्यमा हजुरको त्यसले हजुरलाई सहाय पनि गर्ला, राम्रो लागिरहन्छ। जागिर गर्नेहरूको भने आज कोही सहकर्मीले पनि ठिकठाकै हजुरलाई सहाय गर्नेछन् र राम्रो हुनेछ। दाम्पत्य जीवनमा राम्रो रहन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 9, ध्वासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ त भन्दा आज हजुरको मनमा केही हराउँछ भन्ने मनमा डर भइरहन्छ। केही महत्त्वपूर्ण निर्णय लिन पनि आज हजुर रोकिनु पर्ला र त्यस्तो हजुरको योले देखाइराखेको छ। हजुरको कोही गल्ती पनि हुन सक्ला। आज परिवारको साथमा राम्रो बसेर कुरा गर्नु, पारिवारिक सदस्यले हजुरलाई राम्रो सहाय गर्नेछन्। हजुरको तनाव हजुरको समाधान हुनेछ। आज आर्थिक स्थिति पनि हजुरको मजबुत गर्नका लागि आज हजुरले प्रयास गर्दा मात्रै हजुरको राम्रो हुन्छ। आज कहीँ हजुर नराम्रो ठाउँमा धन नलगाउनुहोला। आर्थिकमा हजुरको आज हानि हुने योग देखाइराखेको छ। त्यसले गरेर हजुरले कोही काहीँ आफूले जानिन्छ यो नराम्रो भनेर त्यसमा आज धन नलगाउनुहोला। प्रेम सम्बन्धमा भने विश्वास अवश्य गर्नु, तर सम्बन्धमा भने अलिकति अमिलो हुन्छ, आज अलिकति झगडा हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको शारीरिक पीडाले गर्दा अलिकति हजुरलाई तनाव हुन सक्ला र हजुरलाई राम्रो स्वस्थ राख्नका लागि आज हजुरले अलिकति बिहान हिँड्नुपर्छ ज्यादा, अनि मात्रै राम्रो हुन्छ। हजुरको आज कोही कर्मस्थलमा होस्, कोही जागिरमा होस्, बोल्दाखेरि नम्रता भएर बोल्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। नम्रता नभइकन अप्ठ्यारा चालले बोल्नुभयो भने हजुरलाई अलिकति आज पक्का पनि समस्या हुन सक्ला। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने पानी चढाएर, जल चढाएर घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 1 सेतो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन जाला, राम्रो होला त भन्दा आजको दिनमा हजुरले केही काम गर्दा पनि प्रयास गर्नुभयो भने सफलता पक्का पनि हुन्छ, तर प्रयास चाहिँ हजुरले पक्का पनि गर्नुपर्छ। कोही सन्तान घरमा शान्ति बनाइराख्नका लागि आज हजुरले प्रयास गर्नुपर्छ। कोही पढ्ने विद्यार्थीलाई, सन्तानलाई आज केही गतिविधिमा नराम्रो काममा अलिक सन्तुलन बनाएर राख्नुपर्छ। हजुरले चाहिँ आज अलिकति ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। आज धन हजुरको कहीँबाट पनि होस् खर्च ज्यादा हुन्छ, हजुरका योगले बताइरहेको छ। आज प्यार हुनेको प्रेम सम्बन्धमा कोही घुम्न जाने योग बन्ला, त्यस्ता खालको हजुरलाई देखाइरहेको छ। हजुरको आज कहीँ स्वास्थ्यमा अलिकति पीडा हुन सक्ला, विशेष रूपले हजुरको पेटको दाहिने हिस्सामा भए पनि अलिकति पीडा हुन्छ, त्यसलाई हजुरले नदेखेको चाहिँ नगर्नुहोला, ए निको हुन्छ भन्ने नगर्नुहोला, डाक्टरको सल्लाह पक्का पनि गर्नुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ। आज कोही महत्त्वपूर्ण व्यक्तिगत मुद्दामा ध्यान केन्द्रित गर्नुपर्छ, त्यस्तो आवश्यकता आज देखाइरहेको छ। आज कार्यक्षेत्रमा कोही प्रकारको पनि परिवर्तनको सङ्केत पाइएको छैन र जस्तो थियो अगाडि त्यस्तै चल्नेछ। जागिरमा पनि ठिकठाकै रहन्छ हजुरको। प्रेम सम्बन्धमा भने अलिकति मध्यम दिन रहन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु र हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 2, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको आज सफल हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको केही कार्यमा निर्णय लिँदाखेरि हजुरको क्षमता सफलता पाउने हजुरको भाग्यले दिन बनेको छ र हजुरले प्रयास गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको परिवारमा खुसीको माहौल रहन्छ, सन्तानबाट पनि हजुरको राम्रो एउटा प्रभाव पर्नेछ। आज घरमा खुसी शान्ति सद्भावको महसुस हजुरलाई भइरहन्छ, आज राम्रो लागिरहन्छ। आज धार्मिक सङ्कट अलिकति महसुस हुन सक्छ हजुरलाई, के धार्मिकमा अलिकति केही मनोभाव हजुरको अलिकति यताउति हुन सक्ला। आज साथीको केही कुराले गर्दा हजुरलाई उत्साह बढाइरहन्छ, हजुरलाई केही साथीले फुर्तिलो बनाइरहन्छ, त्यस्तो योग आज हजुरलाई देखाएको छ। प्रेम सम्बन्धमा भने आज हजुरको राम्रो दिन बनेको छ, हजुरले सोचेको जस्तै काम हुन्छ, राम्रो लागिरहन्छ। हजुरको आज अल्छीको मनोभाव ज्यादा हुनाले कार्यक्षेत्रमा काम अलिकति देरी हुन सक्ला र अल्छी चाहिँ गर्नु हुँदैन। आज कोही साथीको साथमा रिस्ता हजुरको अलिकति राम्रो रहन्छ, आनन्दले बोल्नुपर्छ, आज नम्रताले बोल्नुपर्छ, हजुरलाई आज शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आज हजुरका भाग्यले पनि साथ देला। आजको दिनमा हजुरले शिव भगवानलाई जल चढाएर घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ हजुरलाई। हजुरको लाकी नम्बर 3, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई आज शुभ दिन जाला त भन्दा आज हजुरको योग्यता साबित गर्ने हजुरलाई अवसर आज पाइन्छ। परिवारको सदस्यको साथमा केही गल्ती थियो भने आज सुधार्ने दिन बनेको छ, आज हजुरलाई समाधान गर्ने दिन बनेको छ। बसेर हजुरले राम्रो सल्लाह गर्नु, सबै समाधान भएर जान्छ। आज अचानक हजुरको खर्च बढ्नको कारण आर्थिकमा अलिकति गडबडी हुन जाला र त्यसमा सोच विचार गर्नु राम्रो भएर जान्छ। आज रोमान्टिक यात्रा सुरुवात पनि हुन सक्छ हजुरलाई। हजुरको आज लामो समयदेखि चलिरहेको प्यारमा आज बदलाव हुन सक्ला, खुसी हुन सक्ला, त्यस्तो योग आज हजुरलाई देखाइरहेको छ। आज हजुरको साहित्यमा भने अलिकति विशेष ध्यान चाहिँ राख्नुपर्छ। हजुरले के कसैसँग झगडा नगर्नुहोला र नम्रता भएर अगाडि बढ्नु राम्रो भएर जान्छ। हजुरले आज कोही साहित्यमा अलिकति पीडा भयो भने डाक्टरलाई चाहिँ अलिकति भए पनि सल्लाह पक्का पनि गर्नुपर्छ, हजुरलाई राम्रो शुभ भएर जान्छ। जागिरमा भने ठिकठाक रहन्छ। हजुरको दाम्पत्यमा हजुरको अलिकति यताउति हुन सक्ला, बसेर कुरा गर्नु राम्रो हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई जल चढाउनु र घरबाट निस्किनु हजुरको राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जाला त भन्दा यस राशिका जो व्यापारी छ नि आज हजुरको अलिकति तलमाथि हुन सक्ला र अलिकति ध्यान दिन व्यापारमा चाहिँ राम्रो हुन्छ। हजुरका कर्मचारीबाट होस् या कोही राम्रो एउटा उसबाट होस् हजुरलाई अलिकति समस्या पर्छ, त्यसमा ध्यान दिनुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। विशेष गरेर हजुरको आज बेलुकीको टाइममा अलिकति समस्या पर्न सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। सन्तानको व्यवहारले गर्दा हजुरलाई आज चिन्ता बढ्न सक्छ, त्यस्तो योग हजुरलाई देखाएको छ। कोही सम्हालिएर हिँड्नुपर्छ र राम्रो बुझाएर हजुरले बस्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। प्रेममा हजुरको ठिकठाकै रहन्छ, सामान्य रहन्छ, तर खर्चमा भने अलिकति बढ्नेछ। हजुरलाई आज केही काम गर्नका लागि कसैले मजबुत गर्न पनि सक्लान् र काम बेलुकीको टाइममा त्यो पुरा पनि हुन्छ। हजुरको प्रेममा आज मनोभाव, प्रेमको मनोभाव आज हजुरले बुझ्नुपर्छ अनि मात्रै सम्बन्धमा मधुर भएर जान्छ। उसले भनेको कुराहरू आफूले बुझ्नुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। हजुरको गलाको बिमारी आज हजुरलाई अलिकति कष्ट पार्न सक्ला, तनाव पार्न सक्ला र बेलुकीको टाइममा त्यो पनि हजुरलाई राम्रो हुन्छ। हजुरले केही काम, केही धन लगाएको भए आज वास्तवमा हजुरलाई अलिकति लाभ हुने योग देखाइराखेको छ र कहीँ धन लगाउँदाखेरि भने सबैसित सल्लाह गरेर मात्रै धन लगाउनु हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ त भन्दा आज हजुरको कोही प्रशिक्षण होस्, कोही काम गर्नका लागि भने हजुरलाई पसन्द राम्रो भइरहन्छ, आज खुसी लागिरहन्छ। जीवनसाथीको साथमा आज समय बिताउँदाखेरि सबै कार्यमा हजुरको सहयोग पनि पाइन्छ, हजुरलाई राम्रो लागिरहन्छ। आज प्रेमको वृद्धि हुन्छ। आज हजुरको व्यवसायमा आकस्मिक कोही धन लाभ हुने योग देखाइरहेको छ र आज धनको व्यवस्था पनि हजुरको मजबुत रहन्छ, त्यस्तो योग हजुरलाई देखाएको छ। प्रेम सम्बन्धमा भने आज कसैले यताबाट होस् या उताबाट होस् उपहार पाउन सक्ने दिन बनाइराखेको छ र हजुरको प्रेममा महत्त्वपूर्ण बनाउँछ त्यसले। हजुरको स्वास्थ्य राम्रो राख्नका लागि आज हजुरले राम्रो खानपिन गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। हजुरलाई खानामा बाहिरको खाना चाहिँ आज हजुरले बच्नुपर्छ अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। केही फलहरू आज हजुरले अलिकति सेवन गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो शुभ भएर जान्छ। हजुरले आजको दिनमा शिव भगवानलाई जल चढाउनु र घरबाट निस्किनु भयो भने आज हजुरको सोमबार पनि सिद्ध योग पनि बनेको छ र आज हजुरलाई शुभ भएर जान्छ, राम्रो भएर जान्छ। तपाईको लाकी नम्बर आज हुन्छ 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जाला त भन्दा हजुरलाई आज हजुरको गरेको काममा अलिकति मन बढ्छ, आज हजुरलाई राम्रो लागिरहन्छ, सफल पनि हुन सक्ने दिन देखाइरहेको छ। हजुरले कुरा गर्नको तरिकाले अलिकति सोच्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही मान्छेसित हजुरलाई आज राम्रो लागिरहन्छ र त्यसले पनि हजुरलाई राम्रो सहाय पनि गर्छ। परिवारको सदस्यको साथमा केही महत्त्वपूर्ण सहयोगको आवश्यकता हुन्छ, आज हजुरले केही सोध्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। लामो समयदेखि कहीँ दिने बिल हजुरलाई आज दिनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। हजुरको प्यारको रिस्तामा आज अलिकति बदलाव पो हुन्छ कि भन्ने योग देखाइरहेको छ र परिवारमा पनि प्रेमको कुराले हुन सक्ला आज हजुरको योगले देखाएको छ। हजुरको कोही समारोहमा, कोही धर्मस्थानमा जानुपर्ने जस्तो योग देखाइरहेको छ, कहीँ जानु पनि पर्ला। हजुरको मन आज हजुरको एकै जग्गा बस्दैन, कहिले कहाँ जाउँ कहिले कहाँ जाउँ, त्यस्ता खालको अनुभव भने आज हजुरलाई भइरहन्छ। जागिर गर्नेहरूको पनि आज ठिकठाकै मध्यमै दिन पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ आज हजुरको शुभ दिन जाला त भन्दा आज हजुरको कोही संस्थामा होस्, कोही राम्रो एउटा अवसर आज पाइन सक्ने सम्भावना हजुरलाई देखाइराखेको छ। हजुरको प्रमोसनको पनि आज हजुरको राम्रो दिन देखाइराखेको छ। हजुरको इन्कम पनि आज ज्यादा हुन्छ। मेहनतको आधारमा आज हजुरको राम्रो फाइदा हुने योग देखाइराखेको छ। आजको दिनमा हजुरको कोही घरमा पाहुना आउँदाखेरि, कोही पाहुना आउन सक्लान्, आज खुसी भइरहन्छ, हजुरलाई आनन्द लागिरहन्छ र कोही सन्तानको खुसीको खबर आज पाउँदाखेरि हजुर आज फुर्तिलो मन भइरहन्छ। घरमा कोही सामान्य खर्च बढ्न सक्ला आज, मानसिक रूपमा त्यसले गर्दा अलिकति परेशानी चाहिँ पक्का पनि हुन्छ। हजुरको भावना, हजुरको पसन्द र हजुरले केही सोचेको काममा आज मजबुत प्रयास गर्ने आवश्यकता बनिरहेको छ। आजको दिन खानपिनमा पौष्टिक खाना खानुपर्छ। हजुरले खानापिनामा राम्रो ध्यान दिनुपर्छ। आजको दिनमा हजुरको छालाको अलिकति केही समस्या हुन सक्ला, कोही पीडा हुन सक्ला, त्यसले हजुरलाई अलिकति ध्यान दिन राम्रो हुन्छ। र हजुरले केही उपयोग गरेको कामहरू पनि अलिकति सोच विचार गरेर आज गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। आज हजुरको केही मुद्दामा हतारले चाहिँ केही पनि आज नगर्नुहोला र केही काम गर्दाखेरि व्यस्त भएर चिन्ता गरेर मात्रै हजुरले आज निर्णय लिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई जल चढाउनु र घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, ध्वासे रङ लिनुभयो भने राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ त भन्दा आज हजुरलाई यस्तो दिन बनेको छ नि, कोही प्रभावशाली ठुलो मान्छेको बिचमा आज हजुरको केही कुरा हुन सक्ला, त्यसले गरेर हजुरको अलिकति कडा मेहनत पनि गर्नुपर्छ, अनि मात्रै हजुरलाई फल पाइन्छ। घरको माहौल आज हजुरको अलिकति झगडाको व्यवहारमा रहन्छ, हजुरको मनमा आज झगडा गर्ने जस्तो मात्रै आज भइरहन्छ र त्यसलाई अलिकति नियन्त्रण राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरको व्यवहारमा बदलाव चाहिँ पक्का पनि गर्नुपर्छ आज, नभए घरमा पनि समस्या पर्न सक्ला। आज हजुरको केही धनको सन्तुलन बनाइराख्नुका लागि दिन बनेको छ। कहीँ धन लगाउँदाखेरि सोच विचार गरेर लाउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। प्रेममा आज हजुरको कोही भावना लिनुपर्छ, साझा गर्नुपर्छ, कोही सेयर गर्नुपर्छ। हजुरको केही मनमा छ भने आज प्रेममा बसेर सेयर गर्नुपर्छ, अनि मात्रै हजुरलाई आनन्द आउँछ। हजुरको खानपिनको कोही गल्तीले गरेर हजुरको छालाको बिमारमा अलिकति पर्न सक्ला, पीडा हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरले केही काम गर्नका लागि सोच विचार गरेर काम गर्नुभयो भने हजुरलाई राम्रो, आज प्रयास गरेर अगाडि बढ्नुभयो भने शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र जल चढाएर घरबाट निस्किनुभयो भने, किनभने सोमबार पनि होस्, श्रावण पनि होस् र आज सिद्ध योग पनि परेको छ र हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ भन्दाखेरि आज बेलुकीको समयमा हजुरको कर्मस्थलमा अलिकति बाधा आउने सम्भावना हजुरलाई देखाइराखेको छ। बिना बित्थामा हजुरको कोही पाहुनाबाट अलिकति केही शान्तिको माहौल बिग्रिन सक्ला र त्यसमा ध्यान दिनुपर्छ हजुरले। केही कुरा पनि हजुरले आज रिसले चाहिँ केही कुरा नगर्नुहोला, रिस ज्यादा उठ्न सक्ला। आज अचानक धन लाभको स्थिति त हजुरको पक्का पनि बन्छ, भाग्यले साथ दिन्छ आज हजुरलाई। हजुरको साथीको यस्तो दिलाउनुपर्छ कि साँचो भावना राखेर कुरा गर्नुपर्छ र मात्रै हजुरलाई राम्रो भएर जान्छ। प्रेम जीवनमा आज हजुरको प्रेमबाट विवाहमा बदलिन सक्ला या कुरा हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज प्रेमको कुराले गर्दा घरमा पनि कुरा हुन सक्ला, हजुरलाई योगले देखाइराखेको छ। आज हजुरको सकारात्मक भावना लिएर अगाडि बढ्नुपर्छ। स्वास्थ्यका लागि पनि हजुरको आज ठिकठाकै रहन्छ, त्यति नराम्रो नहोला। र आज हजुरले केही काम गर्नका लागि हजुरको घरमा आमा बुवासित सल्लाह गर्नु हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आज हजुरलाई यस्तो महसुस हुन्छ कि मैले के गल्ती गरेछु भन्ने जस्तो हजुरलाई भइरहन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरले सोचेको काम पनि राम्रो हुन्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आज हजुरले गरिरहेको कर्मस्थलमा आज हजुरलाई कोही हजुरको लुकिरहेको प्रतिभा आज हजुरको प्रदर्शन हुन सक्ला र देखाउनु पनि पर्ला, त्यस्तो योग हजुरलाई देखाएको छ। व्यक्तिगत काममा परिवारको सदस्यको साथमा आज उत्साह बढाएर राख्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरको कोही सम्बन्धमा पनि अलिकति ध्यान दिनुपर्छ कि त्यस्तो योग हजुरलाई देखाइराखेको छ। प्रेम सम्बन्धमा भने आज भरोसा गर्दाखेरि मात्रै सम्बन्ध हजुरको राम्रो हुन्छ, नभए सम्बन्धमा अलिकति बिग्रिन सक्ला, कुरा काट्ने दिन हुन सक्ला। र आज हजुरले कोही चिन्ता नगरिकन झन्झटबाट बच्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको स्वास्थ्यमा पनि अलिकति ध्यान दिनुपर्छ। सामाजिक कार्यमा आज हजुरको केही प्रसिद्ध सहयोग हजुरले पाइन्छ, हजुरलाई राम्रो लागिरहन्छ। जागिरमा त हजुरको ठिकठाकै रहन्छ। र आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु राम्रो हुन्छ।